सिन्धुलीको कमलामाई नगरपालिका 6 रातमाटामा लामो समयदेखि रेड चिल्ली फास्टफुड व्यवसाय सञ्चालन गर्दै आउनुभएका होटल व्यवसायी बसन्त थोकरले यस वर्ष आफ्नो जन्मदिन उदाहरणीय ढंगले मनाउनु भएको छ। पछिल्लो समय जन्मदिन मनाउने नाममा अनावश्यक तडक भडक र फजुल खर्च गर्ने प्रवृत्ति बढिरहेका बेला व्यवसायी थोकरले सामाजिक उत्तरदायित्व वहन गर्दै नवज्योति बैरा माध्यमिक विद्यालयका विद्यार्थीहरूसँग खुसी साटेर जन्मदिन मनाउनु भएको हो। आफ्नो 44औं जन्मदिनको अवसरमा थोकरले नवज्योति बैरा माध्यमिक विद्यालयका विद्यार्थी तथा शिक्षकहरूलाई बेलुकाको खानाको व्यवस्था गर्नुभएको थियो। उहाँले सीताराम पार्टी प्यालेसमा एक कार्यक्रमको आयोजना गरी विद्यालयका 205 जना विद्यार्थी तथा शिक्षकहरूलाई सामूहिक रूपमा खाना खुवाउनु भएको हो। थोकरको जन्मदिन मनाएपछि नवज्योति बैरा माध्यमिक विद्यालयका प्रधानाध्यापक विजय तामाङले व्यक्तिगत जन्मदिनमा सामाजिक सेवासँग जोडेर मनाउनु प्रशंसनीय र समाजका लागि प्रेरणादायी कार्य भएको बताउनुभयो।
नवज्योति बहिरा माध्यमिक विद्यालयको छात्रावासमा बसेर अध्ययन गर्ने सम्पूर्ण बहिरा विद्यार्थीहरू लगायत शिक्षक स्टाफलाई यहाँ आज यो खानाको व्यवस्था गर्नुभएको छ, बेलुकाको खानाको व्यवस्था गर्नुभएको छ आफ्नो जन्मदिनको अवसरमा। यो अत्यन्तै उहाँको सराहनीय काम छ। योभन्दा अगाडि पनि बसन्त थोकरज्यूले बहिरा विद्यार्थीहरूलाई आफ्नै रेड चिल्ली रेस्टुरेन्टमा खाना खुवाउनु भएको थियो आफ्नो जन्मदिनको अवसरमा। फेरि पनि आज उहाँले खुवाउनु भएको छ र यो उहाँको सामाजिक उत्तरदायित्व अन्तर्गतको कार्य अत्यन्तै सराहनीय छ, अत्यन्तै मननयोग्य छ। हामी सबैले यसको चाहिँ उदाहरणीय यो जुन कार्यप्रति चाहिँ प्रशंसा पनि गर्नुपर्छ र प्रेरणाको स्रोतको रूपमा पनि उहाँलाई हेरेर हामी प्रोत्साहित हुनुपर्छ।
व्यवसायी बसन्त थोकरले आफ्नो जन्मदिन तडक भडक भन्दा पनि विद्यालय र बालबालिकालाई सहयोग गर्ने उद्देश्यले जन्मदिन मनाएको बताउनु भएको छ। उहाँले आगामी दिनमा पनि यस्ता सामाजिक कार्यमा निरन्तर सहयोग गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मैले त्यो तडक भडकसँग गर्नुभन्दा आफ्नो जन्मदिन मनाउने त्यो पैसा कटाएर आफ्नो यो बालबालिकाहरूलाई एउटा केही गर्दाखेरि सहयोग हुन्छ कि भनेर अहिले सहयोग गर्न खोजेको हो। आफ्नो जन्मदिन यसरी मनाउन पाउँदा झन् एकदम खुसी भएको छु।
सीताराम पार्टी प्यालेसका सञ्चालक तथा होटल व्यवसायी संघ सिन्धुलीका अध्यक्ष सीताराम पहाडीले यस्ता कार्यले समाजमा सकारात्मक सन्देश जाने र अरूलाई पनि सामाजिक कार्यमा प्रेरणा मिल्ने बताउनुभयो। जन्मदिनको अवसरमा थोकरलाई विद्यालयले प्रमाणपत्र र मायाको चिनो दिएर सम्मान गरेको छ।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854490092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।